दर्शकवृन्द, बुधबार प्रदर्शनमा आएको फिल्म लाज शरणमलाई दर्शकले राम्रो साथ दिँदै आइरहनु भएको छ। दर्शकले फिल्मको तारिफ गरिरहनु भएको छ। फिल्मले समसामयिक कथाहरूमा व्यङ्ग्य मिसाइएको मन परेको बताउनु भएको छ र राम्रा प्रतिक्रियाहरू दिइरहनु भएको छ। हलमा पुग्नु भएको दर्शक महानुभावहरूले सीताराम कटेल धुर्मुसको क्यारिकेचरमा तारिफ गरिरहनु भएको छ। दर्शकहरूले भन्नुभएको छ, हँसाएर हामीलाई त बेहोसै बनाउनु भयो, बेहोसै बनाइएको छ फिल्ममा। धुर्मुसको क्यारिकेचरले हँसाउने मात्र होइन, नेताहरूप्रति व्यङ्ग्य पनि गरिएको छ। समग्रमा फिल्म एकदमै मन पर्यो। कमेडी, व्यङ्ग्य र क्यारिकेचर सबै मन पर्यो एक अर्का दर्शकहरूले भनिरहनु भएको थियो। धेरै समयपछि धुर्मुसलाई फिल्ममा देखियो। पाँडेले हँसाउनु हँसाउनु भयो। सकिगोनीका कलाकारहरूलाई ठुलो पर्दामा देख्न पाउँदा हामी एकदमै उत्साहित भयौँ भनेर दर्शक महानुभावहरूले बताइरहनु भएको छ। फिल्ममा सुन्दर कर्णालीका दृश्य पनि देख्न सकिन्छ र समग्रमा नेपालभरिका दृश्यहरू कैद भएका छन् भन्ने धुर्मुस पाँडे भनाइ थियो। त्यसै गरेर दर्शक प्राकृतिक रूपमा सुन्दर कर्णालीका दृश्यहरू, सुन्दर मन भएका मान्छे पनि छन्। महेश त्रिपाठी कर्णालीको एक दुखी पात्र हुन् भने चोखो मन भएका व्यक्ति पनि हुन्। उनी हजुर दर्शकवृन्द, कलाकारहरूको तारिफले सिङ्गो फिल्मलाई सजीव बनाएको छ। तारिफ योग्य महेशको अभिनयले कर्णालीको दृश्यले जति मोहित बनाएको छ, त्यति नै दर्शकहरूलाई पनि मन लोभ्याएको छ। लोभलाग्दो उनको अभिनयले सम्झन योग्य फिल्म बनेको भन्ने दर्शकहरूको भनाइ थियो। हजुर, त्यस्तै गरेर दर्शकका लागि महेशको अभिनय हेर्न लाज शरणम छुटाउनै नहुने फिल्म बनेको छ। सुन्दर कर्णाली र पवित्र मन बोकेर हिँड्ने महेशको मात्रै पनि यो फिल्म हेर्न दर्शकहरू होल्ड गर्छन्। लोकप्रिय हास्य टेली श्रृङ्खला सकिगोनीको टिम निर्माण गरेको फिल्म। लोकप्रिय हास्य टेली श्रृङ्खला सकिगोनीको टिमले निर्माण गरेको फिल्म लाज शरणम मुख्य भूमिकामा सीताराम कटेल धुर्मुस, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, हरि निरौला, प्रियाना आचार्य, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ लिम्बू लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ। जेपिटी क्रिएसनको ब्यानरमा बनेको फिल्म निर्माता नवीन श्रेष्ठ हुन् भने राम नरेश शाह र सिर्जना खड्का निर्माताका रूपमा हुनुहुन्छ। हजुर आदरणीय दर्शक महानुभाव, आजको यो छोटो भिडियो सामग्री यति नै। पक्कै पनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिन भने नभुल्नुहोला भन्दै आजको यो छोटो बसाइबाट छुट्टिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहून्। नमस्कार, जय नेपाल, जय नेपाली, धन्यवाद।